प्रार्थना गर्न आउनुभयो बेलुका, 3.5 वर्षसम्म नउठेको मान्छे बिहान उठ्नु भएको।
वाह!
भनेपछि bed rest, restroom बेडै, बिहान भोलिपल्ट बिहान चाहिँ झुरुक्क उठेर हाम्रो सेक्टर G3 हिँडेर डुल्नु भएको।
Bed rest, बेडै। हजुर।
अलिकति सजिलो भयो।
तपाईँले अहिले विशेष गरी मेजर चाहिँ केमा ल्याउनु भएको छ?
Biblical studies.
Biblical study.
हजुर,
बिब्लिकल स्टडीले तपाईँको सेवकाई सोचलाई कतिको परिवर्तन गर्यो?
I think धेरै नै गरेँ भन्छु म चाहिँ।
युवाहरूलाई एक सन्देश।
I think being real when you're coming in front of God.
हजुर।
परमेश्वरको अगाडि आउँदाखेरि no filter, no makeup, nothing. God can see you through.
Amen.
You cannot lie to yourself and to God.
जय मसीह साथी, नमस्कार। पोडकास्ट विथ हनक रसाइलीमा म विशेष गरी तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हाम्रो विशेष अतिथि हुनुहुन्छ अति नै आदरणीय प्रिय पास्टर भाइ प्रदीप दास। उहाँलाई पाउँदाखेरि हामी धेरै आशिषित भएको छौँ। पास्टर भाइ, आजको यो पोडकास्टमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
एकदमै पास्टर दाजु, thank you very much. म एकदमै खुसी छु तपाईँसँग आज हुन पाउँदाखेरि। कसो कसो गरेर मिल्यो। अनि यो पोडकास्ट म निरन्तर सुन्ने व्यक्ति हो।
Thank you so much, thank you.
अनि त्यही कारणले गर्दा आज यहाँ हुनु पाउँदा पहिलो कुरा अब आफैलाई होइन, तपाईँलाई क्यामेराबाट हेरिरहेको अनि तपाईँको पोडकास्ट सुन्दै आएको एकदमै खुसी लाग्यो। Thank you for having me.
धन्यवाद तपाईँलाई, विशेष गरी यसरी होइन टाढाबाट यसरी आउनुभयो होइन, अनि यो चाहिँ मेरो लागि एउटा अवसर हो है।
Yes, एकदमै thank you. अनि म एकदमै खुसी लाग्यो आज यहाँ तपाईँसँग हुन पाउँदाखेरि।
हजुर हजुर। अहिले हाल के गर्दै हुनुहुन्छ?
अहिले हाल त्यही हो, सेवकाई छ अनि यसो एक्स्ट्रा कचकचुक भनेको अरूहरू यसो ट्याक्स प्रिपेरेसनको बिजनेसहरू गर्छु।
सेवकाई है। हजुर
अरू त सेवकाई नै हो सबैभन्दा धेरै त, त्यसमै व्यस्त होइन्छ।
हजुर। र विशेष गरी आजको पोडकास्टमा म तपाईँसँग तपाईँको सेवकाईको जर्नीको बारेमा अलिकति सोध्न पनि चाहेँ है।
यस,
तपाईँको बाल्यकाल र आत्मिकी पृष्ठभूमिको बारेमा अलिकति बताइदिनुहोस् न।
हुन्छ नि। मेरो गवाई चाहिँ मलाई आफैलाई लाग्छ एकदमै धेरै, मलाई आफैलाई भनौँ न एउटा प्रभुले धेरै ठुलो काम मेरो घरमा गर्नुभएको जस्तो लाग्छ।
हजुर।
अनि एकजना भाइले मलाई पेन्सिल्भेनियामा भनेको मलाई याद छ कि उसले आफ्नो गवाई भन्दै जाँदाखेरि उसले भन्थ्यो मेरो गवाई चाहिँ साधारण छ अनि म त्यस्तो के होइन चर्च भन्ने कुराहरू गरेको थियो। च्यास्स मैले जोड्नु खोजेको, मलाई चाहिँ के लाग्छ भने मेरो गवाई चाहिँ एकदमै स्पेसल बनाइदिएको चाहिँ येशू क्रिस्टको प्रेजेन्सले गर्दाखेरि र एउटा मिराकलस काम हाम्रो घरमा भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिचोटि सेयर गर्दै गर्दाखेरि पत्याउँदैन मान्छेले, तर थोरै सेयर गरौँ म कसरी प्रभु पाएँ भन्ने कुराहरू।
मजाले मजाले। हजुर
मेरो मम्मी, तपाईँको यो चाहिँ अब 1997को कुरा हो।
हजुर।
अनि मेरो बहिनी भर्खर जन्मिएको थियो। अनि मेरो मम्मी चाहिँ त्यो समयमा एकदमै धेरै बिरामी हुनुहुन्थ्यो। हुन्छ सबैको गवाई त्यस्तै होला, बिरामी भएर चङ्गाइ भएको, तर यो चाहिँ अब मेरो आफ्नै घरमा भएको कारणले गर्दाखेरि सत्यता छ नि त त्यहाँनिर। अनि त्यो कारणले म सेयर पनि गर्न चाहन्छु।
हजुर।
लगभग 3-3.5 वर्ष चाहिँ बेड रेस्ट, उठ्न नसक्ने, हिँड्न नसक्ने, अब भनौँ न रेस्टरुम चाहिँ बेडै उहाँको मम्मीको।
मम्मीको।
त्यस्तो अवस्थामा क्याम्प खुदनाबारी, अनि अब मेरो छरछिमेकीहरू यसको गवाई पनि छन्। अहिले मैसँग धेरैजना सङ्गतिमा हुनुहुन्छ हाम्रै चर्चमा होइन, र उहाँहरूले त खुद देख्नु भएको छ यो कुराहरू। अनि मम्मीलाई चाहिँ डक्टरले चाहिँ ल अब हुँदैन, अलिकति छोटो भन्नु पर्दाखेरि चाहिँ अब हुँदैन ल घर लानु भनेको हो।
हजुर।
अनि घरमा ल्याएको पनि हो र धन सम्पत्ति के भनौँ, क्याम्पको मान्छे त्यस्तै हो, तर भएको जति सबै सकेको।
हजुर
अनि एउटा रियल सत्य कुरा मैले तपाईँलाई भन्नुपर्दा कहाँसम्म चाहिँ हामी पुगेको थियौँ भनेर भन्नुपर्दा चाहिँ धामी लगाउने बेलामा एकचोटि मलाई याद छ, म लगभग 6-7 वर्षको थिएँ होला।
हजुर।
त्यो हाम्रो सरकारी कमल थाहा छ तपाईँलाई, चिलाउँथ्यो नि होइन अलिकति।
मजाले चिलाउँथ्यो।
अनि त्यो सरकारी कमल चाहिँ हामीले दिएको धामीलाई, दिने केही नभएर, केही नभएर।
दिने केही नभएर।
अनि त्यो अवस्थामा चाहिँ हामी पुगेका थियौँ। अनि बिहिबारको दिन जस्तो लाग्छ मलाई, if I'm not रङ, अहिले मैले सम्झिँदै गर्दाखेरि। अनि हाम्रो मम्मी चाहिँ क्रिस्चियन विरोधी हो, फेरि प्याट्टै सुन्नु नमान्ने।
मम्मी।
अनि हाम्रो छेमाले कसो कसो गरेर अब यत्रो वर्ष भयो डक्टरले यस्तो भनिसक्यो होइन, अनि यसमा लाग्दा त जाति हुन्छ अरे हौ भनेर सुनाइदिएको रहेछ, तर मम्मीले इग्नोर गर्ने।
हजुर।
अनि लास्ट मिनटमा अब डक्टरले पनि त लु घर जानु भनिसकेपछि त, अनि हाम्रो आपा ड्राइभर हुनुहुन्थ्यो त्यो समयमा, अब पैसा कमाउनु पर्यो त्यो समयमा सरकारी कमल दिए।
यो सबै कुरो चाहिँ क्याम्पकै घटना हो।
क्याम्पको घटना हो, 1996 1997को कुरा।
96। हजुर।
अनि त्यो समयमा चाहिँ बिरामी हुनुहुन्थ्यो।
हजुर।
अनि अब त्यो अवस्थामा पुग्यौँ कि अन्तिम अवस्था भनौँ न, अब त्यहाँदेखि अब अहिले सर्टकटमा भन्नुपर्दा केही पनि थिएन, हस्पिटल नलगेको ठाउँ थाहा छैन, प्राय सिलगढी, काठमाडौँ, धरानमा छैन ठुलो हस्पिटल, धरान, विभिन्न त्यो बिपीको त हामीसँग अझै पनि कागजपत्रहरू छन्।
हजुर। केही पनि थिएन। BP hospital.
अनि एकदमै अब सबै सकेको क्याम्पमा तपाईँको सबै सिद्धिएको हुनु त कति चाहिँ थियो होला, थोरै केही थियो, त्यो पनि सकेको भनौँ न।
हजुर। सकेको।
त्यो अवस्थामा चाहिँ अन्तिममा सुन्नुभयो मम्मीले खासै इग्नोर गर्ने मान्छे, त्यो बेलामा चाहिँ नानीहरूको लागिलाई भए पनि ट्राई गर्नु पर्यो। अहिले सोच्दा चाहिँ let me try Jesus भनेको जस्तो रहेछ क्या उहाँले।
वाह।
अनि ट्राई गर्नु पर्यो भनेर चाहिँ ल बोलाइदियो भन्दाखेरि चाहिँ हाम्रै छिमेकी त्यहाँ चर्च रहेछ क्या, तर पास्टर चाहिँ माथि नर्थको क्या, त्यो थाहा नभएको भनौँ न अब।
हजुर। थाहा नभएको।
अनि आफ्नै सेक्टरमा रहेछ विश्वासीहरू, अनि केही विश्वासी त चिन्थ्यौँ हामी, जस्तै तपाईँले चिन्नु पनि हुन्छ हाम्रो पास्टर दिपक, पास्टर विनोद, हाम्रो पास्टर शङ्करको मम्मी, उहाँको पनि धेरै ठुलो इन्फ्लुएन्स छ।
हजुर। हजुर, चिन्छु। मम्मीहरू।
अनि उहाँहरू चाहिँ अलरेडी विश्वासी हुनुहुन्थ्यो नि त, अनि उहाँहरू फेरि हाम्रै त्यहीँनिर सेक्टरमा हुनुहुन्थ्यो।
वाह। विश्वासी हुनुहुन्थ्यो।
अनि त्यो भएर अलिकति सहायता भयो। प्रार्थना गर्न आउनुभयो बेलुका, 3 वर्ष 3.5 वर्षसम्म नउठेको मान्छे बिहान उठ्नु भएको
वाह।
भनेपछि bed rest, restroom बेडै, बिहान भोलिपल्ट बिहान चाहिँ झुरुक्क उठेर हाम्रो सेक्टर G3 हिँडेर डुल्नु भएको।
bed rest, बेडै। हजुर। वाह।
अब त्यो चाहिँ मेरै घरमा भएको यो, अब मैले बनाएको होइन, अब गवाई मान्छे चढ्नै छन् होइन, विटनेसहरू छन् जसले देख्नु भएको छ, मेरै चर्चमा अहिले विश्वासीहरू छन् जसले यो घटनालाई चाहिँ देख्नु भएको छ।
बनाएको। हजुर। हजुर।
अनि पास्टर चाहिँ, मैले पास्टरको नाम लिनुपर्छ, पास्टर साइमन थापा।
मजाले चिन्छु उहाँलाई।
यस, सो पास्टर, हजुर
उहाँ चाहिँ हाम्रोमा पनि आइरहनुहुन्थ्यो, किनभने हामी पत्रीमा थियौँ अनि हाम्रोमा त्यतिखेर पास्टर थिएन, अगुवाहरू मात्रै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि उहाँले पत्रीमा उहाँ चाहिँ विशेष गरी प्रभुभोजको सेवकाईको लागि उहाँ त्यहाँबाट आउनुहुन्थ्यो क्या, कुचनाबारीबाट।
यस, उहाँ पाइनर हो।
पाइनर हो, एकदमै मान्ने व्यक्ति क्या,
उहाँ चाहिँ त्यतिखेर सिधा होइन, तर अब उहाँको इम्प्याक्ट चाहिँ धेरैमा छ त्यो समयमा।
धेरैमा छ। इभन हाम्रै मण्डलीमा छ। अनि तपाईँको त्यत्रो टाढाबाट होइन हाम्रोमा आउनुहुन्थ्यो क्या, 2-3 महिनामा 3-4 महिनामा आइरहने क्या।
हजुर,
अनि उहाँहरू आएर हामीलाई यसरी सेवकाईमा धेरै दुःख गरेको बिचरा, उहाँलाई एकदम मिस गर्छु।
त्यतिखेर दुःख गरेको नि बिचराहरू।
धेरै इमान्दार अनेस्ट पर्सन के, जर्जियामा हुनुहुन्छ।
उहाँ अहिले जर्जियामा हुनुहुन्छ। अनि जे होस् उहाँहरू आउनुभयो, प्रार्थना गर्नुभयो।
हजुर।
सो मिराकुलसली तपाईँको बिहान चाहिँ चङ्गाइ भयो।
चङ्गाई
अब चङ्गाइ भन्नाले उहाँ उठेर हिँड्नुभयो। सो सोध्नु, उठेर एक्लै हिँड्नु नसक्ने मान्छे रेस्टरुम बोकेर लानुपर्ने।
हिँड्नुभयो। हजुर। हजुर।
अझै अलिकति समय छ यसमा, यसलाई स्पेन्ड गर्ने कि थोरै गहिरो छ अलिकति?
It's okay, भन्नुहोस् न तपाईँले, अझै तपाईँलाई टाइम छ नि।
सो के भयो भन्दाखेरि चाहिँ अहिले मलाई लामो हुन्छ कि भन्ने, के भयो भन्दाखेरि चाहिँ प्रार्थना गर्नुभयो।
हजुर।
अब 3.5 वर्ष 4 वर्षसम्म हुन त रेस्टरुम भनौँ न, अब एकै ठाउँमा भनेपछि आफन्तहरू पनि गलिसकेको क्या, कति सहयोग गर्ने।
गलिसकेको, कति गर्ने।
अनि त्यो बेलुका चाहिँ विश्वासी आए, राम्रो कुरा विश्वासीको हेर्नुहोस् है यहाँनिर, त्यतिखेरै उनीहरू बसे क्या। त्यो रात तपाईँको उनीहरूले रुँगिदिए। अनि त्यो रात चाहिँ के भयो भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ रेस्टरुम आएको आएकै, पिसाब गर्नु जानु ल्याउनु गर्नु, अब होइन कतिचोटि त्यहीँ गर्न पनि अप्ठ्यारो, अनि यसो बाहिर बोकेर लानुपर्ने गर्ने, रातभरि उहाँ बेलुका सुनिएर ठुलो हुनुभएको थियो क्या। उहाँको लुगा हुँदैन थियो, चप्पल छिर्दैन थियो, त्यस्तो हुनुभएको थियो बेलुका। रातभरि उहाँहरू हेल्प गर्नुभयो कि विश्वासीहरूले।
हजुर।
अनि भोलिपल्ट बिहान चाहिँ अरू सुते गले, तर मम्मी झुरुक्क उठेर त्यो सुन्निएको पनि घटेछ, अनि हिँडेर हिँड्नुभयो।
हजुर।
अनि तल्लो लाइन भनौँ, लगभग तपाईँको 3-4 लाइन उता गएर कसैले सागको मुठा दिनुभएछ क्या हाम्रो मम्मीलाई। प्रदीपको मम्मी त जाति भएछ लु हिँडेर आएछ भनेर बोकेर आउनुभएको।
वाह।
अनि हाम्रो मम्मीले बुट्टीहरू लाउनु भएको थियो क्या, हुन्छ नि त्यो मम्मीको बुट्टी चाहिँ गन्ती गर्न सकिँदैन थियो क्या, भन्नाले यता पनि उता पनि सबैतिर। अनि उहाँले आफैले विश्वासीलाई इग्नोर गर्ने व्यक्ति, मन नपराउने व्यक्ति उठेर आफैले बिहान अरू उठ्नुभन्दा अगाडि काट्ने भेटाउनु भएन अरे, मम्मीले भनेको हँसिया भेटाउनु भयो अरे।
हजुर।
हँसियाले अनि सबै बुटीहरू काट्नु भएको अरे उहाँले। लु यो धामी झाँक्रीले त मलाई यो के हो, के विश्वास गरेको थाहा छैन है, विश्वासी भन्ने मात्रै छ होइन। अनि अन्तिममा पास्टरले सोद्धा हुन्छ मात्रै भनेको छ, तर बिहान मम्मीको एकदमै मिराकुलसली त्यो चङ्गाइ भयो।
हजुर। आमेन।
अनि त्यतिखेर म 6-7 वर्षको थिएँ होला म चाहिँ।
हजुर।
अनि अहिले यहाँ छु अब।
भनेपछि तपाईँ ख्रिस्टसँग चाहिँ व्यक्तिगत रूपमा चाहिँ आमाबाट नै जोडिनु भयो भन्न सकिन्छ।
यस, आमाबाट अनि भन्न सकिन्छ। र म आफैले मेरो आफ्नै दिमागले दिमाग आएर येशूलाई स्वीकार गरेको चाहिँ लगभग म 10 वर्षको थिएँ होला भनौँ न।
हजुर, कुन सालको कुरो त्यतिखेर?
यो त अब
96मा।
96 97 भनौँ, मेरो बहिनी जन्मिएको 1997मा हो भनेपछि त्यसको उता राखिदिनुहोस् अब 10 वर्ष भनेपछि कति भयो होइन, 2005-6।
हजुर। 5-6मा तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
I remember 2005 कि 6मा रेस्टोरेसन बाइबल स्कुलमा म गएको थिएँ, त्योभन्दा अगाडि नै मैले ग्रहण।
पास्टर जोन मगरको
हजुर, म सेकेन्ड ब्याच हो, विनय दाजु फर्स्ट ब्याच, म सेकेन्ड ब्याच।
सेकेन्ड ब्याच।
अनि
भनेपछि हाम्रो रोयल भाइहरूसँगै हो के हो?
होइन, तिनीहरूले त्यतिखेर गरेन होला, यिनीहरूले पछाडि गरेको होला।
गऱ्यो, पछाडि गऱ्यो। ठिक छ, नाइस। वाह,
अनि त्यतिखेर भनेपछि लामो समय भयो।
लामो समय भयो। मेरो पनि जीवनमा तपाईँसँग यसो अलिकति त्यो कुरा गर्दै गर्दा आफ्नो आफ्नो लाइफको जर्नी छ क्या।
हो नि।
किनभने हामीले 1988तिर मेरो बाबा बितेपछि हामी क्रिस्चियन थिएनौँ, त्यतिखेर प्रभुलाई पाएको थिएन।
हजुर
अनि म पनि सुन्निने बिराम भयो क्या।
हजुर हजुर।
1.5 वर्ष चाहिँ म पनि हस्पिटलाइज भएको, आशा थिएन, डक्टरले पनि माया मारेको, केही गर्दा पनि नहुने, सुन्निहाल्ने, घरमा ल्यायो अनि हस्पिटलमा जाँदा जाति हुन्छ, घरमा ल्यायो फेरि त्यस्तै, अनि बोकेर लानुपर्ने क्या नाम्लोमा लगाएर, अनि जाँदा ओर्दा।
है। हस्पिटल जाँदा ओर्दा।
अनि 1.5 वर्ष चाहिँ अब हस्पिटलाइज त्यस्तै अवस्था आउँदै जाँदै गर्दै भएको। अनि 88तिर 89को बिचमा चाहिँ हाम्रो आमाले पनि प्रभुलाई पाउनुभयो क्या। पास्टर जोगेन हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको यता गेलेफुतिर,
चिन्छु म, चिन्छु भन्नाले म चिन्छु, उहाँले मलाई चिन्नुहुन्न होला तर।
हजुर, गेलेफुक साइडमा उहाँले यसो दाँतगाडीतिर सङ्गति गर्नुहुन्थ्यो।
हजुर।
त्यतिखेर उहाँहरू हस्पिटलमा आएर अनि हाम्रो यहाँ पास्टर आब्राम दाजु हुनुहुन्छ होइन, उहाँहरूबाट सुसमाचार सुनेर अनि आमाले ग्रहण गर्नुभयो।
यस।
अनि त्यहाँदेखि उता चाहिँ बिस्तारै बिस्तारै हिलिङ हुँदै गएँ क्या, म चङ्गाइ हुँदै गएँ, चङ्गाइ हुँदै गएँ।
एकदमै
अहिलेसम्म मलाई सुन्ने बिमार छैन।
त्यही त होइन, एकदमै तपाईँको यो हुन्छ अब हामी अहिले पास्टर्सहरू हौँ होइन, तर I truly believe होइन, प्रभुसँग चङ्गाइ गर्ने शक्ति छ।
हजुर हजुर हजुर, शक्ति छ। अनि विशेष गरी परमेश्वरले तपाईँलाई कसरी बोलाउनु भयो, कसरी चाहिँ यसरी सेवकाईमा आउनुभयो?
सेवकाईमा चाहिँ अब त्यही हो, हामी सानैदेखि सन्डे स्कुल गइयो होइन, अब सन्डे स्कुल गइयो, अब सिकियो, अनि अब अलिकति त्यसमा सुरुमा त्यही त नि खेल्न मनपर्ने, तर अब भाग्थेँ नि म त सन्डे स्कुल।
हजुर हजुर, खेल्न मनपर्ने।
अनि हाम्रो पास्टर दिपक होइन, उहाँहरूले चाहिँ समातेर लानुहुन्थ्यो।
दिपक चिन्छु। हजुर
अनि त्यसरी त्यसरी अगाडि बढियो।
हजुर,
पछाडि त्यही सन्डे स्कुललाई पढाउने भइयो।
वाह,
म चाहिँ 16, 17, 18को जति भन्नुहुन्छ तपाईँको जवान हुँदा पनि सन्डे स्कुल गइराख्ने मान्छे हो। र त्यहाँदेखि पढाउन थालियो नानीहरूलाई।
हजुर,
अनि युथ सेवामा त्यहाँदेखि लागि परियो।
लागि पर्यो।
अनि युथ सेवामा लागि पर्यो। युथ सेवासम्म तपाईँको गर्दा गर्दै गर्दा गर्दै त्यहाँदेखि युथ लिडर होइन, यसो अलिकति युथहरूलाई अगाडि बढाउन थालियो, वर्सिप लिडर भइयो। अनि यताउता गर्दा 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 अनि अलिकति अगुवामा सेक्रेटरी चर्चको अथवा यताउता केही सानोतिनो कामहरू होइन, अनि त्यसरी पनि धेरै लामो समयसम्म गरेँ।
हजुर हजुर,
अनि त्यस पछाडि लगभग 2011मा होला म पास्टर ओर्डिनेसन भएको नेपालमा।
नेपालमै हुनुभयो।
हजुर, तर त्यो चाहिँ अब कस्तो भने त्यो अमेरिका आउने प्रोसेसमा विभिन्न कुराहरू, तर मैले त्यसलाई चाहिँ कन्सिडरेसन गरिनँ, किनकि त्यो चाहिँ अब मैले आफैले एक्सपिरियन्स त्यो फिल अलिकति भएन भनौँ।
हजुर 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 हजुर,
यसलाई अब अरूले कसरी लिनुहुन्छ, तर अब यता अमेरिका आउने समयमा होइन एकजना पास्टरले यसो ल भनेर गरिदिनु भयो।
मैले भन्दा अगाडि गर्नुभएछ अर्डिनेसन।
ए ओके ओके,
मैले त 2013मा गरेको होइन।
हजुर हजुर
तपाईँको र मेरो जर्नी चाहिँ नि उस्तै उस्तै रहेछ है पास्टर भाइ।
हजुर
किनभने म पनि पहिला सन्डे स्कुलमा जान्थेँ होइन। अब सन्डे स्कुलमा गएको त 1996देखि होइन।
हजुर
95 96देखि
सो हामी विश्वासी हौँ त तपाईँ सन्डे स्कुल गइराख्नु भएको थियो।
एकछिन, 95 94 94 95देखि नै सन्डे स्कुल जानु थालेँ क्या। अनि मलाई सन्डे स्कुलमा चाहिँ पढाउने चाहिँ फेरि हाम्रो पिटर दाजु हिरा होइन, उहाँ अहिले क्यानाडा।
ओ क्यानाडा।
अनि सन्डे स्कुलमा जाँदै गएँ, अनि पछि उहाँहरू अब ले सन्डे स्कुल यो गर्नु भएन, अरूले गरे होइन। त्यहाँदेखि म फेरि सन्डे स्कुलको पनि टिचरै भएँ क्या, त्यसरी काम गरेँ होइन। अनि युथमा पनि उहाँले मलाई पढाउनु भयो युथमा, पछि युथकै काम मैले गरेँ क्या, युथ लिडर भएर। अनि वर्सिप पनि उहाँले सिकाउनु भयो, पछि वर्सिप लिडर बनेँ क्या।
एकदमै।
अनि पछि फेरि अनि चर्चमा एउटा सेवकको रूपमा क्याम्पमा होइन, पास्टर त होइन तर हेल्पफुल अगुवाको रूपमा सेवकाई गरेर अनि 2011मा चाहिँ हामीले यसरी सङ्गति गर्दै गयौँ।
एकदमै अगुवा।
अनि 13मा अर्डिनेसन भएको मेरो।
मलाई हो त्यसरी भन्नु किन मन पराउँछु भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि सानै देखिन्छ होइन, अब कतिचोटि सेवाकाईमा, तर अब हुन्छ नि अब बिन थ्रु भनौँ न, अनि अब एकदमै त्यो सानो सन्डे स्कुललाई सन्डे स्कुल सिक्यो सिक्यो सिक्यो, अब त्यहाँ पढाइयो, युथ गइयो गइयो गइयो, युथमा पनि गरियो गरियो, अनि अगुवा भइयो।
सानै देखिन्छ। बिन थ्रु, हजुर हजुर काम गरियो, हजुर,
अनि त्यस पछाडि पनि निकै लामो समय पछाडि अनि कलिङ्सलाई चाहिँ okay this is my calling होइन भन्ने भए पछाडि चाहिँ अनि चाहिँ अब लागि पर्यो भनौँ न।
पास्टर भयो। तपाईँको र मेरो जर्नी अफ फेथ त्यही उस्तै उस्तै भएको रहेछ कि, त्यसरी नै आयौँ होइन।
एकदमै
अनि विशेष गरी युवा उमेरमै पास्टर बन्नु कतिको चुनौतीपूर्ण रह्यो?
चुनौती छ नि हो एकदम। अब अलिकति हुनु चाहिँ त्यस्तो चुनौती होइन, तर हाम्रो अलिकति शिक्षागत हिसाबको जेनेरेसनल ग्यापहरू पनि छ होइन।
हजुर हजुर
अनि अब तपाईँको त्यो समयमा भनेको अब नेपालमा होइन, यहाँ भनेको त अब अलिकति फरक छ नि त यहाँको अहिलेको अवस्था, नेपालको अवस्था।
हजुर
हामी सेवकाई चाहिँ अब नेपालदेखि नै गर्दै आएको भएको कारणले गर्दाखेरि सबै कुरा भोग्न पाइयो, नेपालको पनि यहाँको पनि।
हजुर,
तर थोरै डिसएडभान्टेज छ, तर धेरै एडभान्टेज चाहिँ धेरै छ।
धेरै छ,
डिसएडभान्टेज के हो भन्दाखेरि चाहिँ तपाईँलाई एकैचोटि पत्याउँदैन मान्छेले, तपाईँले आफैले नभनिन्जेलसम्म पत्याउँदैन।
मान्छेले पत्याउँदैन। तपाईँले विवाह गर्नुभएको थियो त्यतिखेर?
थिएन क्याम्पमा, म यहीँ आएर विवाह गरेको।
होइन होइन होइन, यहाँ आएर पास्टर ए उता उता, हजुर एक्ज्याक्टली,
हजुर हजुर, तर मेरो एक्चुअल पास्टर यो सङ्गति चाहिँ विवाह गरेरै हो, विवाह गरेरै हो।
विवाह गरेर। तपाईँको विवाहमा त म पनि गएको छु नि, टेक्सास, मजाले खाएको छ है,
यस, टेक्सास, टेक्सास। एकदमै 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 एकदम।
दामी भएको थियो त्यतिखेर।
तपाईँहरू त मेरो एकदम अब त्यो विटनेस हुनुहुन्छ एकदमै।
हजुर
अनि जे होस् एक्सपिरियन्स गेन गर्न पाइन्छ सानैमा हामी भइयो भने।
हजुर
अघि मैले बिन थ्रु भने नि, अब लडिन्छ होइन, अनि उठ्ने समय टन्नै हुन्छ, अनि अब अलिकति त्यो एक्सपिरियन्स त्यो भोगाइहरू चाहिँ अलिकति राम्रो गर्न पाइन्छ।
हजुर, टन्नै हुन्छ, राम्रो गर्न पाइन्छ,
तर अब एकैचोटि अनर कमाउनु सकिँदैन, जवानलाई अलिकति गाह्रै हुन्छ होइन, सुरुमा अलिकति पत्याउँदैन।
सकिँदैन, गाह्रै हुन्छ, पत्याउँदैन नि त कतिवटा कुराहरू धेरै।
त्यस्तो ठाउँ धेरै भएको छ।
म आफैले पनि महसुस गरेको छु।
एज अ स्पिकर बोलाएको हुन्छ, अनि माथि गएर प्रचार नगरिन्जेलसम्म त जयमसी पाउँदैन होइन।
हजुर
अब त्यो नराम्रो भनेको होइन, तर अब त्यहीँ बसिरहेको हुन्छ।
हजुर
अब फेरि हामी अरू जस्तो पास्टर पास्टर भन्दै पनि जाने कुरा हुँदैन होइन।
हजुर।
कतिवटा ठाउँमा त्यस्तो पनि भएको छ नेपालमा पनि, अब यहाँ पनि होइन। अनि
मेरो के हो तपाईँले भन्दै गर्दा नि नपत्याउने कुरोहरूमा नि, म पनि त त्यतिखेर पातला थिएँ नि त, 2011 त धेरै पातला, 11 12 भर्खर त लागेको अलिअलि पेट होइन। अनि एकदमै लुते थिएँ क्या म, दुब्लो थिएँ भनौँ न, लुते भन्दा पनि। अनि मलाई पास्टर हनोक भनेर बोलायो होइन, उहाँहरूले चाहिँ अब पास्टर भन्ने बित्तिकै चाहिँ अब अलिकति सोचेको रहेछन्।
अलिकति
मलाई तपाईँ पनि पास्टर हुनुहुँदो रहेछ, म त पास्टर हनोक भनेको त को को भन्थ्यो, तपाईँ पो हुनुहुँदो रहेछ, मेरै छेउमा बसेको थियो क्या।
त्यस्तो धेरै भएको छ।
त्यस्तो महसुस मैले पनि भोगेको छु। र विशेष गरी अब चाहिँ म तपाईँसँग अलिकति यो सेगमेन्टमा जान चाहेँ तपाईँको एजुकेसनल जर्नीको बारेमा, किनभने तपाईँले पढि पनि रहनु भएको छ होइन।
धेरै
अनि मैले सुनेअनुसार चाहिँ तपाईँले अध्ययन पनि गरिराख्नु भएको छ, विशेष गरी भेलर युनिभर्सिटीमा होइन, भेलर क्रिस्चियन कलेजमा अध्ययन गरिराख्नु भएको छ।
अलिअलि धेरै चाहिँ। हजुर हजुर। हजुर।
यो युनिभर्सिटी नै कलेज नै तपाईँले किन रोज्नुभयो?
मलाई चाहिँ अब पहिलो कुरा मेरो साथी, मेरो एकदमै नजिकको साथी त्यहाँ पढिरहेको थियो, अनि त्यो पनि कनेक्सन भइदियो अलिकति।
हजुर हजुर
अनि अर्को चाहिँ मैले चाहिँ हुन चाहिँ यो अलिकति राम्रो सुनिँदैन होला नसुन्नको लागिलाई, तर मेरो थोरै अर्को एउटा पाटा पनि छ त्यो कलेजमा जानको लागिलाई।
हजुर हजुर हजुर
त्यो कलेज चाहिँ पेन्टिकोस्टल कलेज हो भनौँ अहिलेको लागिलाई।
अहिलेको लागि।
पेन्टिकोस्ट नभनौँ, पेन्टिकोस्टल फेथ भएको कलेज हो। र म, हामी र नेपाली सबैजना नाममा फ्री will Baptist चाहिँ नेपालमा भए पनि सेवकाई हामी पेन्टिकोस्टल ब्याकग्राउन्ड
म आफै मेरो पनि त्यही हो।
सबैको भनौँ न क्याम्पको होइन। अनि मलाई चाहिँ अलिकति ब्यालेन्स शिक्षा पाउनु थियो र चेक गरेँ, मैले सबै चेक गरेँ। अनि यसो विचार गर्दाखेरि चाहिँ अर्को कुरा कन्भिनियन्ट पनि त थोरै अब अनलाइन पनि चाहियो, अनि जानलाई पनि सजिलो, कोलम्बसमा छ होइन, अब 1 घन्टाको बाटोमा छ, अनि जानलाई पनि सजिलो, अनि त्यो कारणले पनि हो पहिलो कुरो त।
सजिलो।
अर्को कुरो चाहिँ अब अलिकति ब्यालेन्स। अब मेरो अर्को चाहिँ जुन जो मेरो यो सुरु हुन्छ अब यो नेक्स्ट इयरमा, नेक्स्ट इयर फलदेखि सुरु हुन्छ, त्यसरी म ब्याप्टिस्टबाट गर्दैछु।
ब्याप्टिस्टबाट।
हजुर।
नाइस।
अनि फेरि म अहिले ब्याप्टिस्टसँग पनि काम गर्छु, त्यो कारणले मिक्स अलिकति अनि थोरै होस् भनेर पनि इन्टेन्सनली। अनि अर्को कुरा साथी भइदिएर पनि सजिलो भयो त्यहाँ छिर्नलाई। सानो साथीले पनि त्यहीँबाट पढेको, त्यो कारणले गर्दाखेरि अलिकति सजिलो भयो।
तपाईँले अहिले विशेष गरी मेजर चाहिँ केमा ल्याउनु भएको छ?
Biblical studies.
Biblical study. Biblical स्टडीले तपाईँको सेवकाई सोचलाई कतिको परिवर्तन गर्यो?
I think धेरै नै गर्यो भन्छु म चाहिँ, किनकि जब अलिअलि यसो पढिन्छ हुन्छ, मैले धेरै त्यस्तो क्लासहरू लिएर पढ्न सक्दिनँ, अब बिजी होइन्छ होइन, तर म पढि नै रहेको हो, अब ग्याप त्यस्तो धेरै छैन, एउटै क्लास भए पनि लिइराख्ने होइन, तर तपाईँको धेरै नै ठुलो असर पार्छ, अलिकति दिमाग खोलिन्छ भनौँ न। अर्को तरिकाले भन्दाखेरि चाहिँ I think यो बेस्ट हुन्छ होला, यो जस्तै बर्ड्स I view भन्छ नि, जस्तै अब ठुलो दृश्य भनौँ न, अब माथिबाट छक्कसँगले देखिन्छ क्या बाइबल यसो खोल्दाखेरि, अलिकति ती ज्ञानले भनौँ न, अब अलिकति सिकेकोले गर्दाखेरि। अब सुरुमा चाहिँ अब हामी सुरुमा अब मलाई अझै याद छ, मैले पहिलोचोटि वचन बोलेको होइन, हामी ठ्याक्कै पढ्थ्यौँ अनि त्यही पदमा जे भनेको छ त्यही एक्सप्लेन गरेको त्यहाँ।
म आफैले त्यसो गरेको छु।
होइन, सुरुमा अब त्यो एकदमै फर्स्ट स्टेजमा होइन, लगभग तपाईँको म 12-13 वर्ष हुँदादेखि हामीले वचन त अब युथ सन्डे स्कुलमा कहाँ युथमा बोल्नु दिन्छ नि त।
सुरुमा।
लगभग मलाई लाग्छ 15 वर्षमा त म I think वचन बोल्थेँ होला, किनकि त्यतिखेर हामी अब सन्डे स्कुलमा पढाउन थालिसकेको थियौँ होइन।
हजुर हजुर
अनि सुरुमा त्यही हो, जस्तै त्यहाँ ज्योति आएको छ भने हामी होइन ज्योति होइन, एउटा अनुग्रह आयो भने अनुग्रह हामीसँग हुनुपर्छ भने त्यो जे छ पदमा क्या त्यही पढ्ने मात्रै, त्यही फेरि एक्सप्लेनेसन पुरै आधी घन्टा हानिदिने होइन?
त्यही पढ्ने मात्रै। आधी घन्टा हानिदिने।
अनि त्योबाट अहिले अब अलिकति यसो पढ्दाखेरि भनेको चाहिँ के रहेछ त्यहाँको सन्दर्भ होइन, अब यसो किताबै के रहेछ, अब बाइबलमा किन राखेको रहेछ, बाइबल भनेको त एउटा सिङ्गो होइन रहेछ, त्यहाँ त विभिन्न किताबहरू हुँदा रहेछन् होइन, अनि अब जोडेको रहेछ, अब त्यो क्यानोनाइजहरू कसरी भयो, अनि अब अलिकति सन्दर्भहरू अब होइन कसले लेखेको कहाँ के, अलिकति सबै कुराहरू अहिले चाहिँ छङ्ग एकैचोटि अब जुनै पनि पद पढ्दाखेरि आउँछ।
हजुर।
अनि
म आफैले पनि तपाईँले भन्दै गर्दा 2013मा होला म आफैले डालस ब्याप्टिस्ट युनिभर्सिटीमा त्यतिखेर मैले नि एउटा अवसर पाएको थिएँ।
धेरै राम्रो स्कुल हो त्यो।
त्यहाँ पढेँ मैले। हुन त अब मैले कन्टिन्यू गर्नु सकिनँ, 30 क्रेडिटसम्म चाहिँ पढेँ होइन, 30 आवर्ससम्म पढ्दै गर्दा तपाईँले लिएको मेजर लिएको थिएँ, बिब्लिकल स्टडी नै लिएको थिएँ मैले। धेरै कुराहरू त्यो कुराले मलाई अहिले सेवकाईमा चाहिँ म आफैलाई पनि साथ दिइरहेको छ। अनि पछि फेरि एसबेरीमा जोइन त भएँ, पास्टर रोयल भाइसँगै गयो होइन।
साथ दिन्छ नि। एसबेरी।
अनि म त फर्स्ट एउटा सेमेस्टर मात्रै गर्न पाएँ, किनभने मेरो आफ्नै हार्ड टाइम भयो। अनि कन्टिन्यू गरिनँ, ग्याप गरेपछि गरेकै गरेँ गरेको गरेँ, अहिले अब छैन। हो, त्यस्तो
पास्टर रोयल र म चाहिँ सँगै म पनि जोइन गरेको। पास्टर रोयल भन्दा हामी अलिक अर्कै तरिकाले बोल्छौँ, तर जे होस् अहिले सम्मानको लागि I'm respecting you pastor Royal. ल, पास्टर रोयल र हामी कोड त्यहीँनिर बस्यौँ, एउटै रुम क्या हामी फेरि दुईजना। अनि एउटै रुम लिएर बसेको होइन, त्यहाँनिर अलिकति पढ्नको लागि। ल, तर अब मेरो चाहिँ पारिवारिक अवस्थाहरू त्यस्तै भयो। अनि त्यो समयमा थोरै अब मेरो अब नानीहरू होइन यताउता भयो, अनि अब त्यस्तै अवस्था भयो जहाँ चाहिँ तपाईँको अब त्यस्तो खालको समयहरू दिन सकिएन। अनि फेरि मिनिस्ट्री मेरो ठक्क ठक्क त्यतिखेर चाहिँ एकदमै एक्टिभली सुरु भयो। एकदमै धेरै समय तपाईँको चाहिँ अब चर्चलाई दिनुपर्ने। 2019मा चर्च हामीले सुरु गऱ्यौँ सिन्सिनाटीमा। 2 वर्ष चाहिँ धेरै नै समय दिनु पर्यो हामीले, किनकि अब भर्खर सुरु गरेको होइन, अब एकदमै तपाईँको मान्छेहरू कहाँ कता चर्च खोज्नुपर्ने, चर्च मिलाउनु पर्ने, अब विभिन्न कुराहरू भइदियो कि।
सुरु गरेको, हजुर।
अनि त्यतिखेरै अलिकति थोरै गाह्रो भयो, तर जे होस् अहिले भइरहेछ, जे छ राम्रो छ।
भइरहेछ। विशेष गरी तपाईँलाई सोध्न चाहेँ, सेवकाई अनि यता पढाइ सन्तुलनमा राख्नु कतिको कठिनाइ छ?
हजुर हजुर, कठिनाइ छ। अनि अहिलेको पास्टर्सहरू जतिजना पनि हुनुहुन्छ, अब मैले चाहिँ दुःख भोगाई समयमै अलिकति निरन्तर एजुकेसनलाई, शिक्षालाई दिनु नपाएको कारणले धेरै कुराहरू दुःखहरू भोग्नु पर्यो।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि म अनुरोध गर्छु, अब पढ्न सक्नेले, समय मिलाउन सक्नेले, गर्न सक्नेले पढेकै राम्रो हो। तर मिनिस्ट्री गर्नु, काम गर्नु, पढाइ गर्नु एकदम गाह्रो छ। त्यही कारणले मैले चाहिँ थोरै लिएको क्लास पनि त्यो कारणले हो।
गाह्रो छ।
जस्तै अब पास हुन र डिग्री मात्रै पाउने थियो भने चाहिँ उहिले भइसक्थ्यो।
हजुर। उहिले हुन्थ्यो।
डिग्री मात्रै, जस्तै अब त्यहाँ कति जिपिए छ मतलब छैन, अनि त्यो डिग्री नै मात्रै पासै गर्नको लागि भने चाहिँ सकिन्थ्यो, किनकि अब चारवटा क्लास लिँदा भइहाल्थ्यो होइन, तपाईँको एटेन्डेन्स दिएर अलिअलि यताउता गर्दा मात्रै पनि त हुन्थ्यो होला, तर बुझाइ चाहिँ कम्ती हुन्थ्यो।
डिग्री। हजुर। सकिन्थ्यो। भइहाल्थ्यो। हुन्थ्यो। बुझाइ चाहिँ कम्ती।
अनि मैले चाहिँ त्यही भएर थोरै क्लास लिएर गरिरहेको हो। अनि त्यसो गर्दाखेरि अब हुन्छ अहिले उयो फुर्केको होइन, अब राम्रै जिपिए छ भनौँ।
दामी, नाइस नाइस नाइस। र विशेष गरी अब म अलिकति यो सेगमेन्टमा जान चाहेँ, युवाहरूको बारेमा तपाईँले धेरै काम गरिराख्नु भएको छ होइन?
हजुर।
पहिला पनि त युथ सङ्गतिमा अब नेपालदेखि नै गर्नुभएको हो होइन?
हजुर हजुर हजुर।
विशेष त अब जवानहरूसँगै गरिराख्नु भएको छ। आजको भुटनिस नेपाली युवा पुस्ताको आत्मिक अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अहिले रिसेन्टली चाहिँ थोरै बेटर भएको हो कि जस्तो हो, तर I think few years back चाहिँ निकै गाह्रो अवस्था थियो जस्तो लाग्छ मलाई, किनकि पुराना पास्टर्सहरूले पनि नयाँ कुरा अप्नाउनु पर्छ भन्ने ठाउँ थिएन।
हजुर। हजुर। थिएन।
तर म अहिले यो वर्ष 2025 2026मा चाहिँ धेरै अलिकति पुराना पास्टर्सहरूले पनि नयाँ कुराहरू ट्राई गरेको देखिरहेको छु होइन।
नयाँ ढाँचा है, सेवकाईको ढाँचा पनि परिवर्तन गरेको देख्छु म।
नयाँ ढाँचा पनि परिवर्तन मान्छेले गरेको देख्छु होइन, तपाईँले पनि अनुभव गर्नुभएको छ।
हजुर। हजुर।
त्यो हुँदा चाहिँ धेरै राम्रो हुन्छ कि भन्ने आशा पनि छ अब अझै होइन।
भइरहेको छ, कति कुराहरू चेन्जेस देख्छु म त।
अझै अझै अब चाहिँ तर तपाईँको विगत ब्याक टु 4-5 इयर्स तपाईँले जानुभयो भने चाहिँ धेरै नै गाह्रो थियो,
धेरै गाह्रो थियो।
धेरै गाह्रो थियो। चर्चमा एकदमै एउटा फेज नानीहरूको, एउटा उमेरको नानीहरू मात्रै आउने होइन, अनि ठ्याक्कै कलेज जाने बित्तिकै नानीहरू नआउने अथवा बिहे गर्ने बित्तिकै युथ सेवा नआउने विभिन्न कुराहरू छन्।
हजुर। नआउने।
अनि अब अहिले चाहिँ म अलिकति चेन्जलाई एक्सेप्ट अथवा न्युनेसलाई अथवा नयाँ पनि गरौँ अथवा हामी अमेरिकामा छौँ भन्ने कुरालाई एक्सेप्ट गरेको हो कि जस्तो लाग्छ।
हजुर।
नत्र चाहिँ विगत 3-4 वर्षलाई पछाडि फर्केर हेर्ने हो भने चाहिँ अब नेपालमै छौँ जत्तिकै थियो हाम्रो नेपाली सेवकाई जस्तो लाग्छ मलाई।
हजुर। युवाहरू विशेष गरी चर्चबाट किन टाढा गइरहेका छन्?
I think more likely त्यही नै हो, चर्चले जवान भएरै सोच्नुपर्छ जस्तो लाग्छ, चाहे चर्चमा जतिसुकै उमेर भएको पास्टर जस्तो, किनकि जस्तै उदाहरणको लागिलाई हुन त अब हामी जवान भएर भनेको होइन, म पनि त पछाडि उमेर त ढल्किन्छ नि होइन।
हजुर। हजुर। ढल्किन्छ, ढल्किन्छ।
जस्तै अब मण्डलीमा 60 वर्षको उमेरको पास्टर छ भने उहाँ एक समयमा 24 वर्षको त हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँले 24 वर्षको मान्छेले के सोच्छ, के मन पराउँछ होइन, 8 घन्टा सिधा वचन सुन्न सक्छ सक्दैन, वा 1 घन्टा सिधा बसेर वचन सुन्न सक्छ सक्दैन, छपक्कसँगले भुइँमा बस्न सक्छ सक्दैन।
हजुर। हजुर।
अब हामी कति चञ्चले हुन्छौँ नि त्यो उमेरमा। अनि अहिलेको टिनेज नानीहरू भनेको चाहिँ त्यस्तै हो, उनीहरूलाई अब त्यही तरिकाको सेवकाईमा हामीहरूले मिल्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। मिल्नुपर्छ।
र हाम्रो चर्चमा चाहिँ हामीले अलिकति धेरै नै नानीहरूलाई सुन्छौँ जस्तो लाग्छ मलाई। हुन्छ मेरो चर्चको नानीहरूले भन्न सक्छन् यो पोडकास्ट सुनेर होइन, तर मलाई चाहिँ I think म सुन्छु पनि र उनीहरूले मलाई भन्नु सक्ने ठाउँ चाहिँ मैले बनाएको छु। जस्तै उनीहरूसँग साथी भएर होइन, अनि उनीहरूसँग खेलेर, उनीहरूसँग रमाइलो गरेर, उनीहरूसँग बसेर, त्यो रमाइलो गर्दा गर्दै पनि त प्रभुको कुरा सिकाउन सकिन्छ नि त होइन।
वाह! हजुर। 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 हजुर।
तर अब उनीहरूसँग समय नै नबिताउने, उनीहरूसँग बस्दै नबस्ने, उनीहरूको सोच विचार, उनीहरूको कुन अवस्थामा छ, उनीहरूको हर्मोनल चेन्जहरू भइरहेको हुन्छ टिनेजमा होइन।
हजुर।
अब गर्लफ्रेन्ड बोयफ्रेन्डको परिस्थितिहरू भइरहेको हुन्छ, कलेजमा स्कुलमा प्रेसर हुन्छ उनीहरूलाई होइन।
हजुर।
घरमा तपाईँको चाहिँ दुईवटा फरक कन्ट्याक्ट छ नि त। अमेरिकामा उनीहरू कलेजमा जाँदा उनीहरू अर्कै भएर जान्छ, घरभित्र आउँदा अर्कै हुन्छ।
अँ। अर्कै हुन्छ।
अनि त्यो कुराहरूलाई चाहिँ राम्रोसँगले नबुझिदिएको कारणले हो कि नानीहरू चर्च आउँदाखेरि चाहिँ ए बाँधिदिएको जस्तो फिल क्या भएर चाहिँ अलिकति नानीहरूको एज र नानीहरू चाहिँ चर्चमा नखुलेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भनेपछि युवाहरूलाई चर्चमा टेकाइराख्नुको लागि चाहिँ तपाईँले भने जस्तै कुराहरू चाहिँ जरुरत छ।
एकदमै मलाई लाग्छ हामी सबैजनाले यदि जवान पास्टर जस्तै म पनि अहिले मेरो नानीहरूको लागि बुढो हो क्या खासै, होइन?
बुढो
साँच्चै भन्नुपर्दा मलाई धेरैले अङ्कल भन्न थालिसक्यो नि अब, होइन? अथवा मैले आफूले कहाँ हातमा बोकेको नानीको अहिले नानी छ क्या, म चर्चमा यो भन्ने गर्छु क्या, होइन?
नानी छ।
मैले साँच्ची नै नानी बोकेको नानीको नानी छ नि त अहिले।
मेरै विचार गरौँ न, मैले यसरी बोकेको मेरो सुमन भाइलाई सानो बच्चा यत्रो हुँदा बोकेको, मसँगै नानी छ उसको, नानी दुईवटा, उसको पनि दुइटै छोरा छ, मेरै जस्तै उमेरको छ, होइन?
अनि अनि त्यही त हो नि।
दुईवटा छोरा छ, मेरो पनि दुइटै छोरा छ भनेपछि
एकदमै। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा जति नै उमेर खाए पनि एक समयमा जवान हो मान्छे, पास्टर्सहरू, अब अलिकति उमेर खाएको पास्टर्सहरूले पनि जवानहरूलाई चाहिँ अहिलेको उनीहरूकै परिस्थिति अनुसारले सेवकाई पुर्याएको चाहिँ राम्रो हुन्छ।
हजुर हजुर सेवकाई राम्रो हुन्छ।
उनीहरूसँग घोलमेल हुनु एकदम आवश्यक छ।
हजुर, सोसल मिडियाको बारेमा पनि अलिकति कुरा गरौँ, होइन?
हजुर,
सोसल मिडियाले युवाहरूको आत्मिक जीवनलाई कतिको असर गरेको छ?
असर गर्छ नि। मैले if I remember correctly धेरै वर्ष भयो, तर यो होइन लगभग 4-5 वर्ष भयो होला, रियल भर्सेस रिल भन्ने एउटा वचन बोलेको थिएँ मैले। आइडवा कि आयोमा बोलाउनु भएको थियो मलाई वचन बोल्नलाई, अनि त्यहाँ मैले त्यो वचन बोलेको थिएँ। रिल र रियलमा चाहिँ धेरै फरक हुन्छ क्या। तपाईँको रिलमा चाहिँ तपाईँको चाहिँ अर्काको बुढी पनि आफ्नो श्रीमती भन्न पाइयो एकछिनको लागिलाई, होइन, एकछिन कुरा मात्रै गर्नलाई, तर रियलमा त हुँदैन।
अलिकति पाइयो एकैछिन कुरा मात्रै हुँदैन।
अनि रिलको दुनियाँले चाहिँ एकदम छोएको छ क्या हाम्रो नानीहरूलाई। अब फेकनेसहरू हुन्छ होइन।
हजुर,
अनि मैले आज बिहान मात्रै कुरा गर्दै थिएँ, कसैले पनि याद गर्नुहोस्, नाकमा कालो लागेको छ भने त्यो फोटो फेसबुकमा हाल्दैन क्या, होइन? हाल्छ होला त भन्नुहोस् न, तर रियलमा त कालो छ नि त, होइन?
हाल्दैन,
तर यहाँ केही लागेको छ रियलमा भयो तर हाल्दैन नि त, होइन?
हो नि, हाल्दैन।
अथवा तपाईँको केही दाग छ भने पनि त्यसलाई मेटाएर मात्रै हाल्छ क्या मान्छेले।
अहिले त पुरै त्यसलाई बनाएर, होइन,
हजुर। अब जस्तो तपाईँ र म हेरौँ, अब सिधै भन्नुपर्दा हामी अलिकति होइन, हाम्रो कलर भनेको अलिकति डार्कर साइडमा छौँ हामी, भनौँ न डार्कर साइडमा भनौँ।
डार्क छ। हजुर,
अब सिधै भन्नुपर्दा अब म यस्तै हो क्या, होइन? अलिक धेरै लाइट लाउँदा अलिक उज्यालो होला, होइन? नत्र भनेको यस्तै हो। तर अब मैले चाहिँ गोरो बनाएर हालेर हुँदैन नि त, हामी हालिन्छ, तर याद गर्नुभएको छ हामी सफा गरिन्छ, होइन?
हुँदैन, हालिन्छ, सफा गरिन्छ।
अनि त्यो चाहिँ रिल हो क्या। तर हाम्रो नानीहरू अहिले चाहिँ त्यो रियालिटीमा चाहिँ जिउँछ, that's their reality. अनि घरमा अर्कै, फेरि आमा बाबुसँग बोली पनि अर्कै, व्यवहार अर्कै, बसाइ अर्कै, होइन? अनि रिललाई चाहिँ रियल सोचेको छ।
हजुर
अनि त्यो चाहिँ ठुलो समस्या हो सोसल मिडियाको, मेरो विचारमा एकदमै ठुलो समस्या हो।
हजुर
अनि बरु सोसल मिडियामा यस्तो पोडकास्टहरू होइन, बरु यस्तै कुराहरू चाहिँ अलिकति आयो भने अझै धेरै पोडकास्ट हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, सेयर गर्ने।
आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर होइन, रियल भोगाइहरू मान्छेले सुन्नु।
हजुर,
अब किनकि मेरो टेस्टमनी अघि मैले भने मान्छेले नपत्याओस्, नपत्याएर भएन क्या, त्यो मेरो गवाई हो नि त मेरो।
तपाईँको गवाई हो नि त त्यो त। अनि फेरि तपाईँले त्यो गवाई बोल्नु भएन भने तपाईँसँग रहन्छ क्या।
यस,
अनि आफूले पाएको कुरा चाहिँ भन्नुपर्छ, होइन?
एकदमै एकदमै
त्यो त तपाईँको रियल टेस्टिमनी हो नि त, होइन?
एकदमै एकदमै।
अनि विशेष गरी अब अलिकति म तपाईँसँग बिएनसिएको बारेमा नि कुरा गर्न चाहेँ है।
हजुर
हुन त अहिले नयाँ आउनुभएको छ, होइन, नयाँ टिम छ, उहाँले राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
र बिएनसिएमा तपाईँ प्रोग्राम डिरेक्टरको रूपमा कति वर्ष, 4 वर्ष गर्नुभयो कि 8 वर्ष गर्नुभयो?
पहिला युथमा 3 वर्ष, त्यस पछाडि फेरि यता पनि गरेँ 3 वर्ष, 6 वर्ष गरेँ होला सिधा सिधी भनौँ न, युथमा पनि गरेँ।
हजुर, युथमा नि गर्नुभयो? वाह, माथि माथि।
होइन, यसो अब सबैले मिलेर सहयोग गरौँ भन्ने हो।
दामी दामी। विशेष गरी बिएनसिएको प्रोग्राम डिरेक्टर होइन हुँदा सिकेको सबैभन्दा ठुलो पाठ के हो? के सिक्नुभयो त्यति 6 वर्षको अवधिमा?
I think धेरै कुराहरू सिकेँ, तर मैले अझै देखेको चाहिँ के हो भने BNC has a big potential, होइन?
हजुर
अर्को कुरा अब बिएनसिएको लेभल चाहिँ खासै भन्नुपर्दा धेरै नै माथि हो र माथि छ पनि, होइन?
हजुर,
अझै राम्रो हुँदै जाँदैछ र हामीले काम गर्दा गर्दै पनि हामीलाई फिल हुन्छ कि बिएनसी कति ठुलो हो भन्ने क्या। अनि अब राम्रो कुरो चाहिँ के हो भने कनेक्सन्सहरू, मान्छे चिनजान, होइन?
चिनजान हुन्छ।
अनि त्यो चाहिँ राम्रो पाटा छ, बिएनसीको एकदमै राम्रो पाटा छ। सिक्नु त मेरो विचारमा अब ओभरअल एक्सपिरियन्समा त्यत्रो ठुलो कार्यक्रम चाहिँ गर्नु भनेको त अब धेरै कुराहरू सिकिन्छ, मिस्टेक्सहरू पनि हुन्छ होइन, अब स्केजुलिङको मिस्टेकहरू हुन्छ, विभिन्न कुराहरू हुन्छन्। अनि तर अब ह्यान्डल गर्नु सक्दो रहेछ क्या हामीहरूले भन्ने चाहिँ बिएनसिएले चाह्यो भने ठुलो ठुलो कुरा गर्नु सक्छ भन्ने चाहिँ
भरोसा छ।
भरोसा छ मलाई।
भनेपछि तपाईँको त्यो अनुभवले आजको सेवकाईमा कस्तो प्रभाव पारेको छ?
एकदम मलाई चाहिँ अब पहिलो कुरा कनेक्सन मैले अघि भने बिएनसीमा रहेको कारणले गर्दाखेरि
कनेक्सन। आज धेरैजनाले प्रदीप दास भनेर चिन्छन् होइन?
हजुर चिन्छन् र म पनि चिन्छु भन्नाले म बरु धेरै चिन्छु होइन, बरु मलाई धेरै नचिन्लान् तर म आफै पनि त्यहाँ भएर म धेरैलाई चिन्छु बिएनसीको कारणले गर्दाखेरि।
तपाईँले पनि चिन्नुहुन्छ? तपाईँले चिन्नु। हजुर हजुर
अनि अब राम्रो पाटा चाहिँ के भयो भने अलिकति हाम्रो दाजुहरू भयो, मभन्दा अग्रजहरू जतिजना पनि बिएनसीमा हुनुहुन्छ उहाँहरू फेरि सबै मसँग क्लोज हुनुहुन्छ क्या पहिल्यैदेखि नेपालदेखि नै, त्यसले पनि हेल्प गर्यो अलिकति।
हजुर, नेपालदेखि नै।
अनि अर्को चाहिँ अब नयाँ अहिले प्रायः सबैलाई चिन्छु म, र फेरि मलाई मनपर्छ क्या रिलेसनसिप राख्नु मान्छेहरूसँग।
हजुर,
अब तपाईँसँग एकचोटि कहाँ भेट भयो तर एकदमै टेक्सासमा भेट भएको, तर अब त्यहाँदेखि मलाई एकचोटि चिन्जान भएपछि मलाई त्यो रिलेसन राख्नु मनपर्छ क्या।
हामी त टेक्सासमै भेट भएको। हजुर, अहिले हुनुहुन्छ।
अहिले म यहाँ छु त्यही कारणले नै होइन।
हुन त अब हामीले धेरै टाइम चाहिँ स्पेन्ड गरेको छैनौँ दुईजनाले होइन, थोरै थोरै छौँ तर पनि एकदमै भेट्दा त सँगै बस्ने नि, सँगै खाने सँगै बस्ने भइरहेछ।
तर भेट्दा भेट्दा बसेका छौँ एकदमै
त्यो चाहिँ धेरै राम्रो पक्ष लाग्छ। र विशेष गरी अब अलिकति बिएनसीको कुरा गर्दै गर्दाखेरि अहिले अब धेरै राम्रो भइरहेछ, बोटहरू आएको छ होइन, राम्रो सेवकाई पनि पुर्याइराख्नु भएको छ।
एकदमै हजुर हजुर
अनि आगामी दिनहरूमा अझै राम्रो हुन्छ भन्ने चाहिँ म आफै पनि आशा गरेको छु।
एकदमै एकदम म पनि आशावादी छु। अहिले नयाँ टिम आउनु भएको छ, उहाँहरू एकदमै जोसका साथ होइन, हाम्रो पास्टर सान, हाम्रो म चाहिँ अब अशोक दाजु भन्छु, पास्टर सान, उहाँहरू एकदमै राम्रो काम भइरहेछ, ब्रिज ट्रेनिङ भइरहेछ अहिले होइन नेपालको।
काममा एकदमै दामी। त्यसमा पनि तपाईँले त्यो टिममा पनि हुनुहुन्छ होइन?
यस एजुकेसन बोर्डमा छु अहिले चाहिँ म भनौँ न, छोड्न पाइनँ बिएनसी भनौँ।
अहिले चाहिँ हालमा
हाम्रो हजुर पास्टर ओलकज्यूले कल गर्नुभएको थियो, म खासै बसेको थिइनँ केहीमा, तपाईँलाई थाहा छ नि त म मिटिङमा हामी थियौँ होइन, म केहीमा बसेको थिइनँ, बस्नु
भनेपछि कन्टिन्यू भइरहेछ। हजुर हजुर, लास्ट टाइम थियौँ, झन्डै झन्डै म आफै पनि।
झन्डै तपाईँ आउनुभयो, तपाईँ त आउनुहोस् भन्ने थियो मेरो, तर पनि अब बिस्तारै भइहाल्छ पक्कै पनि।
हजुर, ठिकै छ, केही छैन।
अनि तर मेरो विचारमा अब अहिले एजुकेसन बोर्डले राम्रो काम गरिरहेको छ। म चाहिँ तर पास्टर ओलकलाई सहायता मात्रै हो, त्यस्तो होइन, सहायता उहाँलाई।
सहायता। Nice nice nice. विशेष गरी युएसको चर्च सेवकाईमा मुख्य चुनौती तपाईँले के देख्नुहुन्छ?
अहिले त मेरो विचारमा I think धेरै जस्तो तपाईँले हेर्नुभयो भने अझै पनि धेरैजनाको चर्च छैन, आफ्नो बिल्डिङ छैन होइन।
छैन।
अनि they have to set up, tear down every week होइन, अनि उठाउने निकाल्ने गर्ने अब हामीले नै धेरै लामो समय गरेका हौँ होइन।
चेयर निकाल्ने उठाउने
अनि मेरो पनि अझै पनि आफ्नो चर्च छैन भनौँ न, अब हामीले आफ्नो चर्च किन्न सकेका छैनौँ, त्यो भयो।
छैन। हजुर
अनि अर्को चाहिँ भनेको चाहिँ तपाईँको धेरैवटा चर्चहरू जुन चाहिँ मलाई अलिकति दुःख पनि लाग्छ, हाम्रो आफ्नै चर्च पनि अब हुन्छ, हामी यो वर्षदेखि कोसिस गरिरहेको छौँ।
हजुर
हाम्रो यो वर्षको थिम चाहिँ गो, ग्लोरिफाई अनि ग्रो छ।
हजुर
अनि हाम्रो नेपाली चर्चहरू अझै पनि मेरो विचारमा अलिकति जाने इभेन्जेलिकल कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा बिएनसीले यसपालिदेखि अलिक गर्दैछ होइन, त्यस्तो कुरामा हामी पछाडि छौँ होला।
हजुर,
अनि तपाईँले जवान सङ्गतिको कुरा गर्दै हुनुहुन्थ्यो, जवान सङ्गति चाहिँ नेपाल जस्तो चाहिँ छैन, त्यो I can feel it.
छैन।
नेपालमा हामी अब जवान सङ्गति कस्तो रूपमा जान्थ्यौँ क्या, आम्मा होइन, भेला हुन्थ्यौँ, निकैजना भेला हुन्थ्यो कि
नाइस हुन्थ्यो नि, वाह। कति टाढा टाढाबाट पनि आउँथ्यो नि त त्यतिखेर, साइकलमा आउने गर्थ्यो होइन,
टाढा टाढाबाट हिँडेर होइन, साइकलमा दुःख, तर पनि हामी जान्थ्यौँ क्या।
जान्थ्यौँ।
अहिले चाहिँ अब अलिकति नानीहरूको प्रेजेन्स पनि कम्ती छ, अनि हुन्छ अब यहाँको आफ्नै व्यस्तता विभिन्न कुराहरू होलान्, तर अब थोरै चाहिँ अब यहाँको अमेरिकन कल्चरलाई हामीले बुझ्नु चाहिँ आवश्यक छ।
हजुर,
हजुर, धेरैले भन्नुहुन्छ होला हामी अमेरिकन होइन, अमेरिकन होइन, तर अमेरिकन हो हामी।
भइराखेको छ होइन,
अमेरिकन हो, अमेरिकन नेपाली हो, त्यो भन्नु नेपाली हौँ हामी, त्यो त अब पक्कै पनि छुट्दैन।
नेपाली
जस्तै हामी भुटानिज हामीसँग एउटा छ, हामी नेपाली छ, त्यो छुट्दैन होइन, अवश्य पनि, तर हामी अमेरिकामा छौँ अनि यहाँको चर्चबाट हामीले धेरै सिक्नु छ।
ट्याग छ हामी। विशेष गरी दोस्रो पुस्तालाई हामीले सेवकाईमा पनि अब तयारी गर्नुपर्छ क्या होइन?
पर्छ एकदमै एकदमै।
अनि यसको लागि चर्चसँग जोड्न कस्तो खालको रणनीतिहरू अपनाउनु पर्छ जस्तो लाग्छ?
I think मेरो विचारमा चाहिँ अहिले हामीहरूले अब एकैचोटि हामी त्यहाँ त पुग्न सक्दैनौँ होइन।
हजुर।
तर पनि अब सानोतिनो ट्रेनिङ्सहरू, युथ मोटिभ भनौँ अथवा युथ फोकस्ड कार्यक्रमहरू होइन।
हजुर।
अनि मेरो प्रयास चाहिँ हामी बाइबल स्कुल गर्छौँ अहिले, अब यो वर्ष पनि गर्छौँ र हामी एक एकवटा सब्जेक्ट चाहिँ यस्तो खालको लाउँछौँ जहाँ चाहिँ हामी we don't talk about faith अथवा त्यस्तो केही बाइबल त्यस्तो भन्दा पनि फाल्टो टपिकहरू पनि हामी कुरा गर्छौँ।
हजुर।
जस्तै उदाहरणको लागि हुन्छ फेथ जहाँबाट पनि मिसाउँछौँ, तर we talk about girlfriend, boyfriend, love, sex, marriage, आज हामीले पढ्दै थियौँ होइन, ती कुराहरू भयो। अब जस्तै उदाहरणको लागि एजुकेसन, अब कतिको इम्पोर्टेन्ट हुन्छ क्लासमा जानु, स्कुल जानु, ग्रेड राम्रो ल्याउनु होइन, ग्रेड राम्रो ल्यायो भने कलेज कस्तो पाइन्छ, के गर्नुपर्छ, त्यस्तो कुरा पनि सिकाउँछौँ हामी चाहिँ भनौँ न।
हजुर।
अब हामीले लास्ट इयरको बाइबल स्कुलमा हामीले एउटा विषय नै राखेको थियौँ, अनि जहाँ चाहिँ हामी चाहिँ कलेज किन पढ्नुपर्छ भन्ने कुराहरू सिकाउँछौँ।
हजुर।
अनि तपाईँको चाहिँ अब बाइबलको कुराहरू पनि छन्, तर अब त्यो नानीहरूले सिक्नुपर्ने कुराहरू हामी सबै कुराहरू सिकाउने प्रयास चाहिँ गर्छौँ भनौँ न।
हजुर। तपाईँको अलिकति भविष्यको दर्शनको बारेमा पनि अलिकति कुरा गर्न चाहेँ होइन। फ्युचर दर्शन तपाईँको विशेष गरी भुटनिस नेपाली युथहरूको लागि चाहिँ के दर्शन तपाईँले गर्नुभएको छ?
I think अलिकति राम्रो भइरहेको छ। हाम्रो नानीहरू चाहिँ सेकुलर पढाइहरू धेरैले गरिराख्नु भएको छ, तर अलिकति थियोलोजिकल एजुकेसन अथवा त्यो पढ्दा पढ्दै पनि त अहिले त के 2 डिग्रिज डबल डिग्रिज भन्छ नि, विभिन्न गर्न मिल्छ होइन।
हजुर। हजुर। हजुर।
थोरै शिक्षागत हिसाबमा पनि अलिकति बाइबलको कुराहरू सिक्ने। अनि मलाई चाहिँ अब यो अलिकति उयो हुन्छ होला, तर I love के अरे एपोलोजेटिक कुराहरू क्या, अनि आफ्नो फेथलाई डिफेन्ड गर्ने कुराहरू चाहिँ मेरो विचारमा अलिकति ज्यादा हाम्रो जवानहरूको बिचमा भइदियो भने थोरै राम्रो हुन्छ होला। किनकि अहिले तपाईँले सिनारियो हेर्नुभयो भने त्यो नानीहरूले अहिले गएर स्कुलभित्र साथीहरूको छेउमा म चर्च जान्छु भन्नु सक्दैन क्या, अथवा म क्रिस्चियन हो भन्नु सक्दैन होइन।
सक्दैन।
अनि त्यहाँनिर त्यस्तै होइदिन्छ उनीहरू, घर आउँदा चर्च आउँदा विश्वासी हुन्छ क्या। अनि त्यो परिस्थिति छ। अनि थोरै त्यसलाई चेन्ज गर्नको लागि चाहिँ अब पहिलो कुरो त चर्चमैबाटै सुरु हुनु पर्यो।
एक्ज्याक्टली।
हामी चाहिँ यो सेवा अहिले सन्डे गर्छौँ र युथलाई अलिकति धेरै नै फोकस गरेर आएको छौँ भनौँ न।
हजुर।
हामीसँग हाम्रो चर्चको युथ मिनिस्टर चाहिँ दानियल छ, मेरो साथी, एकदमै राम्रै काम गरिरहेको छ।
हजुर। हजुर।
अनि जवानहरूलाई हामीले अलिकति विचार चाहिँ गरिरहेको छौँ।
अब विशेष गरी म कार्यक्रमको अन्ततिर पनि आइसकेको छु होइन, हुनु चाहिँ अझै छ, केही सेगमेन्टहरू छ, बाँकी नै छ।
हजुर हजुर हजुर।
भविष्यमा तपाईँको सेवकाईलाई कुन दिशातिर लैजान चाहँदै हुनुहुन्छ?
मोर लाइकली अब म चाहिँ थोरै प्रचारक पास्टर हो होइन, अलिकति शिक्षागत हिसाबमै अब मेरो लक्ष्य त्यही छ।
हजुर।
थोरै तपाईँको चाहिँ मलाई चाहिँ मेटेरियल्सहरू पनि तयार पार्न मनपर्छ, जस्तै अब अरूको रिसोर्सको लागिलाई हामीले वेबसाइटमा ट्राई चाहिँ गरेका छौँ।
हजुर। हजुर।
जस्तै अब तपाईँको चाहिँ वचनहरू राम्रोसँगले नेपालीमै राखिदिने, अनि अरू जस्तै अब कतिलाई वचन तयार पार्न गाह्रो हुन्छ नि त होइन, नयाँ अगुवाहरूलाई सिक्ने ठाउँहरू, रिसोर्सहरू हामीले आफैले बनाउने प्रयासहरू गरिरहेको छौँ।
हजुर। हजुर। नाइस।
अनि त्यो क्षेत्रमा हामी चाहिँ अब अलिकति र बाहिर सेवकाई, जस्तै उदाहरणको लागिलाई मलाई त्यो चर्च 5वटा बनाउनुसँग मतलब छैन, हुन्छ यता पनि नेपाल जाने, त्यहाँ चर्च कहाँ के, त्यस्तो चाहिँ मलाई त्यस्तो मेरो छैन, तर त्यो दर्शन छैन भनौँ होइन, चर्चलाई छैन, तर पार्टनर गर्ने, जहाँ चाहिँ तपाईँ र म पार्टनर गऱ्यौँ आज, तपाईँसँग मैले केही पुरा इन्भल्भमेन्ट हुँदिनँ क्या म।
त्यो दर्शन छैन। पार्टनरसिप।
जस्तै अब नेपालमा तपाईँको चर्च, मैले नेपालमा मेरै चर्च खोल्नु पर्दैन क्या मैले काम गर्नको लागि ल भनेको, किन त्यहाँ अलरेडी चर्च छ, अनि त्यो चर्चसँग चाहिँ पार्टनर गर्ने हो क्या।
एक्ज्याक्टली। अलरेडी छ।
अनि त्यो चाहिँ हो मेरो उद्देश्य। जस्तै अब यदि नेपालमा हेरिराख्नु भएको छ भने प्लिज होइन कल गर्नुहोस्, हामी मिनिस्ट्री मिलेर गर्न सकिन्छ। तर अब पार्टनर भनिसके पछाडि चाहिँ मैले पनि एक समयमा ल यो हुँदैन भन्न पनि पाइयो नि त होइन, अब आफ्नै चर्च खडा गर्नुपर्छ भन्ने होइन,
त्यहाँनिर काम गर्ने व्यक्तिहरू छँदैछ।
छँदैछ,
आफूले कसरी हुन्छ आर्थिक भौतिक यी सबै कुराबाट अलिकति हामी सपोर्ट गर्न सक्छौँ, पार्टनरसिप बन्न सक्छौँ।
सपोर्ट गर्न सक्छौँ, बढ्न सक्छौँ। जस्तै एउटा सानो सानो एउटा बाइबल स्कुल गरौँ अरे उदाहरण लागि, अब यहाँबाट तपाईँको हामीसँग, हामी पनि सानै चर्च हो नि त, यहाँबाट पैसा पेलेर पनि सकिँदैन सधैँ, तर पार्टनर भयो भने चाहिँ उनीहरूले पनि पैसा लाउनु पर्यो होइन, उनीहरूले पनि पैसा लाउनु पर्यो, गर्नु पर्यो, हामी एज अ रिसोर्स जान सक्छौँ होइन, अनि थोरै सहायता पनि गर्न सकौँला।
सानै चर्च सकिँदैन। हो त नि, हो त नि, रिसोर्स जान सक्छौँ। हजुर।
अनि त्यो खालको सेवकाई चाहिँ अलिक होस् भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अब हाम्रो चर्चको भविष्य त पक्कै पनि अब अलिकति चर्चलाई अहिले हाम्रो थिम पनि छ आत्मिकी परिपक्वतातिर चाहिँ आफ्नै जतिजना छ मान्छे नम्बर बढाउनु भन्दा पनि त्यो भएकोहरूलाई टेक केयर गर्नको लागि चाहिँ हामीले अलिकति समय बिताइरहेको छौँ यो वर्ष चाहिँ, विशेष गरी यो वर्ष चाहिँ।
स्थानीय मण्डलीलाई नाइस।
अनि अलिकति सोध्ने होइन, जस्तै अब एकजना कपल्स आउनु भयो हामीसँग सङ्गति गर्नलाई, अनि मैले उहाँको घरमा गएको थिएँ। घरमा गएर मैले भने के छ तिमीहरूको चर्च ठिकै छ होइन, मन परेन भने भन्नु पऱ्यो नि त होइन। अलिकति त्यस्तोमा अलिकति म समय मलाई बिताउनु मन परिरहेको छ अहिले। के छ अब जस्तै अब वचनको सेवकाई पुगेको छैन कि वा चर्चको अरू गतिविधि के छन्, फलोअप गर्ने कुराहरू।
फलोअप गर्ने कुराहरू,
अनि वचन पनि हाम्रो यसपालि चाहिँ एकदमै स्पिरिचुअल ग्रोथ अनि एउटा चाहिँ ग्रो भन्ने सिरिज छ हाम्रो। अनि अहिले हामी ग्रो सिरिजमा छौँ, अनि बढ्नु अनिवार्य छ भन्ने सिरिजमा छौँ अहिले चाहिँ हामी।
हजुर।
अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब गो पनि लगाएको छौँ, त्यसमा जान पर्छ भन्नेमा चाहिँ हामी छौँ अहिले।
गो मिसन,
हजुर, जस्तै जे पनि।
जे पनि।
अनि हामी चाहिँ केमा बिलिभ गर्छौँ भन्दाखेरि म चाहिँ जस्तै अब मै जानु पर्दैन क्या, जस्तै एक्रोनमा मै आएर प्रचार गर्नु पर्दैन क्या, तपाईँ हुनुहुन्छ क्या यहाँ भनेको, अनि तपाईँलाई म प्रयोग गर्न सक्छु क्या भन्नु खोजेको मैले।
नाइस, दामी।
मै जानुपर्छ भन्ने होइन। जस्तै अब हामीले हाम्रो चर्चबाट केही सहयोगहरू गर्छौँ, जस्तै अफ्रिकामा यताउता होइन। अब हाम्रो जुन चर्चमा स्थानीय चर्च अमेरिकन चर्च छ, नर्दर्न हिल क्रिस्चियन चर्च, त्यो चर्चले अलरेडी मिसनमा यति धेरै राम्रो काम गरिरहेको छ कि
उनीहरूलाई सपोर्ट गर्दा भइहाल्यो नि।
म त्यही थ्रुबाट हात छ क्या, हात थोरै होइन, त्यो फेरि हाम्रै काम हो नि त होइन र।
नाइस। हाम्रै काम हो,
अब तपाईँको हाम्रो नेपालीको लागि चाहिँ धेरै तपाईँले विचार गर्नुभएको छ नि, मै पुग्नुपर्छ कि
आफ्नै नाम लाउनु पऱ्यो त्यहाँ।
आफ्नै नाम लाउनु पर्यो। त्यो चाहिँ मेरो लागि चाहिँ
चर्चको पनि नाम आफ्नै लाउँछ नि त।
अब त्यो चाहिँ मेरो लागि अलिकति मेरो it's not my cup of tea, अथवा मलाई त्यो उयो लाग्दैन। र धेरैचोटि धेरै ठाउँमा म पास्टर हतपत हुँदिनँ, मलाई भोलि बोलिसकेर मात्रै थाहा हुन्छ कि पास्टर भन्ने अथवा के गर्ने होइन।
नाइस।
अलिकति त्यो चाहिँ मनपर्छ मलाई। र मेरो अहिलेको गोल पनि, उद्देश्य पनि, गोमा पनि मेरो त्यही हो, मै जानुपर्छ भन्ने होइन, मैले गर्नुपर्छ भन्ने होइन।
हजुर,
अब त्यस्तै मौका मिल्यो भने बेग्लै कुरा हो, तर अब पार्टनर गर्ने अलिकति मिनिस्ट्री त्यो तरिकाले चाहिँ हामी बढौँ जस्तो लाग्छ, जहाँ चाहिँ हामी जहीँ छुन सकिन्छ, जहीँ पुग्न सकिन्छ, जहीँ सेवकाई गर्न सकिन्छ। मलाई एक्रोन आइराख्नु पर्दैन नि त, एक्रोनमा यति राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ होइन, राइट मान्छे चाहिँ भेट्नु पर्यो।
धेरै राम्रो। हजुर, पऱ्यो। तपाईँसँग गफ गर्दै गर्दा अझै धेरै छ कि, तर अब अहिले चाहिँ अलिकति सेगमेन्ट गर्न चाहेँ तपाईँसँग।
हजुर, के सेगमेन्ट होला भन्ने भइरहेको छ मलाई।
ऱ्यापिड फायर ल क्वेसनहरू चाहिँ अलिकति तपाईँको फटाफट जवाब दिनुहोस् है।
हजुर,
हुन त अब तपाईँले सजिलो छ यो, त्यस्तो धेरै छैन, थोरै राखेको चाहिँ दुई चारवटा छ, त्यसलाई हामी अलिकति इन्ट्रेस्ट गरौँ है।
ओके, इन्ट्रेस्टिङ हुन्छ होला यो।
मनपर्ने बाइबल पद?
John 3:16, I think it's एकदमै उयो होइन।
wow, दामी, nice, पपुलर।
तर अब हाम्रो अलिकति युथमा फेमस भएको चाहिँ अब तपाईँको पहिलो तिमोथी 4:12 होइन, धेरै। अनि अर्को चाहिँ मलाई मेरो म धेरै भन्ने चाहिँ तीतस 3:5, it's not by our work, it's by his grace.
हजुर हजुर, Grace, Amen।
Yes.
अनि सेवकाईको सबैभन्दा खुसीको क्षण?
Oh my God, I think मैले यो ब्याक नेपालमा हो, अनि एक एउटा ठाउँमा प्रचार गर्न गएको थियौँ हामी, मेरो साथीहरूलाई पनि लिएर गएको थियौँ।
हजुर।
म चाहिँ प्रचार गर्ने, मेरो साथीहरू चाहिँ आराधना गर्ने। अनि नेपालमा चाहिँ हामी क्याम्पबाट चाहिँ यो ऱ्यापिड फायर भएन होला, तर अब
हुन्छ, अलिकति भन्दा के भयो?
चामल यताउता बोकेर गइन्थ्यो नि त गाउँ जाँदा त। तर उहाँले के भन्नुभयो भने, किन तिमीले चामल बोकेर आएको, चामल बोक्नु पर्दैन तिमीले, परमेश्वरको काम गर्नेलाई प्रभुले जसरी भए पनि गर्नुहुन्छ।
हजुर।
अनि त्यो मेरो लाइट अहिले जस्तो दुःखमा पनि प्रभुले पुऱ्याउनु भएको छ। र सेवकाई चाहिँ म नहुँदा पनि गर्ने रहेछु, मलाई नहुँदा पनि हुने रहेछ, अथवा थोरैमा पनि जिउनु सक्ने रहेछु, तर सेवकाई चाहिँ गर्ने रहेछु भन्ने चाहिँ मलाई त्यहाँ त्यतिखेर चाहिँ भएको थियो।
सबैभन्दा कठिन सङ्घर्ष
As a pastor
जुनै पनि?
I think I don't know अरूलाई होइन, अब मेरो चाहिँ हाम्रो दाजु प्रभुमा सुत्नुभयो, अनि अर्को एकजना आमा त्यस्तो हुनुभएको थियो चर्चमा एकचोटि। किन मलाई वचन बाँड्नु धेरै गाह्रो भएको थियो। वचन बोल्नु मान्छेले देखेन होला, मान्छेले चाहिँ बोल्यो भन्ने देख्यो होला, तर मलाई एकदम गाह्रो भएको थियो। अब हुन त अब हामी सान्त्वना दिइन्छ होइन, अनि तर मलाई त्यो सान्त्वना दिनु चाहिँ दिएँ, बोलेँ, गरेँ, तर अर्को फेरि घटना नघटोस् चर्चमा भन्ने हो, गाह्रो हुँदो रहेछ।
हजुर। तपाईँलाई प्रेरणा दिने आत्मिकी अगुवा?
अहिलेको लागिलाई रिसेन्टली चाहिँ I think pastor Bhakta Tamang.
Wow, it's very nice.
I recently उहाँलाई इन्टरभ्यू मैले मेरो त्यो कलेज के अरे सिनियर सिन्थेसिसको लागिलाई गरेको थिएँ, उहाँले धेरै हेल्प गर्नुभएको छ।
हजुर, युवाहरूलाई एक सन्देश।
I think being real when you're coming in front of God.
हजुर,
परमेश्वरको अगाडि आउँदाखेरि no filter, no makeup, nothing. God can see you through.
Amen.
You cannot lie to yourself and to God.
Nice.
एकदम त्यो चाहिँ बेस्ट होला जस्तो लाग्छ मलाई।
तपाईँलाई विशेष गरी अझै सोध्न चाहेँ क्या, मजा लाग्यो कि
भन्नु न,
दामी लाग्यो।
मलाई कस्तो उत्तर दिएको छु मलाई थाहा छैन।
मनपर्ने दामी, मनपर्ने एउटा आराधनाको गीत
आज पनि राम्रो गीतहरू गाउनु भएको थियो है, मैले फुल गाइरहेको थिएँ।
चर्चमा नि दामी।
मलाई प्रायः लिरिक्स थाहा हुँदैन, म टु ब्याड अन लिरिक्स होइन, तर मैले लेखेको गीत गाउँ एउटा।
हजुर, मजाले।
तर गीत गाउनु चाहिँ अब मेरो स्वर यस्तो भइरहेछ। यो गीत मैले हाम्रो सुशान्त भाइको लागि लेखेको हो।
हजुर।
यसमा अलिकति अप्ठ्यारो हुने रहेछ त। स्वर्ग र पृथ्वीमा येशू तपाईँ सर्वोच्च, शक्ति र महिमा छ त्यहाँ, तपाईँको छ अतुलनीय भन्ने छ। अनि उहाँको शक्ति र महिमा I truly feel it's के भन्नु अतुलनीय, द्याट अनमेजरेबल भन्छ होइन अङ्ग्रेजीमा, के भन्छ अनमेजरेबल जस्तो लाग्छ मलाई। हामी धेरैचोटि प्रभुलाई मेजर गर्न खोज्छौँ,
उहाँको शक्ति कति छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ।
त्यो जस्ट
त्यो चाहिँ एउटा के हो भने कमिलालाई इन्टरनेट सिकाए जस्तै मात्रै हो क्या,
बियोन्ड। यस, त्यो त एकदम ट्रु हो, त्यो तपाईँको त्यो इक्जाम्पल चाहिँ एकदम ट्रु हो। त्यो पनि अझै त्यो पनि भएन, त्यो चाहिँ अब हामीले अझै कम्पेयर गर्न मिल्यो क्या, कमिला भन्न मिल्यो होइन, कमिला भन्न मिल्यो, ए सानो छ भन्न मिल्यो, आफ्नो हाम्रो आँखाले पनि देखिन्छ, तर हाम्रो आँखाले नदेखिने एउटा एटोमिक लेभलमा पनि किराहरू छ भनेपछि विचार गर्नु न, त्यो त अब हाम्रो कल्पनादेखि बाहेक छ।
किनभने त्यो पनि अझै देखिन्छ। विचार गर्नु कस्तो हो,
तर God's glory is important.
सोचभन्दा बाहिरको कुरा, Important.
अनि परमेश्वरको महिमा चाहिँ तपाईँले मेरो जीवनबाट देखिनै पर्छ। म हाम्रो चर्चलाई के भन्छु भने दुःखमा गइन्छ, टेन्सनमा गइन्छ, फिक्रीमा गइन्छ होइन, अलिकति डिप्रेसनमा गइन्छ, प्रत्येकजना जान्छन्।
एक्ज्याक्टली।
जति म ह्याप्पी छु भन्छ तर अह डिप्रेसनमा जान्छ मान्छे होइन, तर थाहा हुँदैन, उनीहरूले महसुस गर्दैन होला।
हजुर
तर त्यो डिप्रेसनको बेलामा पनि God can bring out glory from you. परमेश्वरले महिमा चाहिँ निकाल्नुहुन्छ है जस्तो लाग्छ मलाई।
हजुर
अनि त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। त्यही कारणले प्रभुको अघि मैले मेरो गवाई पनि भने, मेरो गवाईमा पनि त्यही छ। अब डक्टरले हुँदैन भनेको होइन, प्रभु मम्मीलाई अहिले मम्मी हामीसँग हुनुहुन्छ, मभन्दा धेरै घरमा काम गर्नुहुन्छ,
हजुर हजुर,
अनि that's God's glory. अनि त्यस्तो लाग्छ मलाई। त्यो गीत कस्तो भयो तर एकदम त्यो मलाई साह्रै मनपर्छ त्यो गीत।
दामी, नाइस। कम्पोजिसन चाहिँ कसले गरेको त्यो गीत?
मैले गरेको
खतरा त, ताली बजाउँ। Pastor Pradeep one of the है लिरिसिस्ट होइन, अनि गुड कम्पोजर पनि। वा, दामी लाग्यो त नि।
होइन नि, म त
वा, तपाईँले त्यो गीत रेकर्ड भइसकेको छ कि छैन?
छैन त्यो गीत हाम्रो सुशान्त भाइले चर्चको हाम्रो वर्सिप गर्छ भाइ।
छैन, आउनेवाला। हजुर
अनि अहिले तर अहिले चाहिँ हाम्रो कोपिला बहिनी छ हाम्रो वर्सिप लिडर, तर उसले अगाडि बजाउँछ गर्छ, गर्दा उसको लागि लेखेको मैले। अनि एकदमै मलाई त्यो साह्रो मनपर्छ। मलाई त्यो सबैभन्दा मनपर्ने भनेको चाहिँ I truly believe that we cannot measure him क्या भन्नु खोजेको।
हजुर
हामी धेरैचोटि चाहिँ आफ्नो प्रभुले दिएको आशिषलाई हेरेर मेजर गर्दो रहेछौँ नि त।
हजुर
जस्तै प्रभुले मलाई यति आशिष दिनुभयो, हामी नानी हेर्छौँ, दुईजना नानी प्रभुले दिनुभयो, अनि हामी मेजर गर्छौँ क्या त्यो आशिषहरू चाहिँ प्रभुले दिएकोमा मेजर गर्छौँ।
हजुर,
तर प्रभुको त्यो एकदम त्यो महानतालाई मेजरै गर्न सकिँदैन हामी।
सकिँदैन। एक्ज्याक्टली।
ऱ्यापिड फायरलाई यिनै अन्त गरौँ होला नि।
हुन्छ हुन्छ, केही छैन।
अब अन्तमा म फेरि पनि तपाईँलाई सोध्न चाहेँ।
ऱ्यापिड चाहिँ भयो कि भएन तर त्यही त नि।
ए नाइस नाइस, दामी। सेवकाई गर्दा तपाईँलाई गहिरो रूपमा छोएको कुनै पनि घटना छ भने भनिदिनुहोस् न।
हो, यो त एकदमै म मेरो विचारमा म आफैलाई पनि बिग क्वेसन हो यो, किनकि अभियसली अब धेरै कुराहरू त हामीले भर्खर त सिक्दैछौँ होइन, भर्खर गर्दैछौँ। तर यो मलाई भित्रबाट लाग्छ, जब हाम्रो बप्तिस्मा दिँदै थियौँ हामीले चर्चमा नानीहरूलाई, अनि हामीले सिकाउँछौँ, ब्याप्तिस्मा दिँदाखेरि सिकाउँदै थियौँ हुन्छ, मलाई कसरी भन्नु मलाई थाहा भएन, तर सोल्स बिइङ सेभड, जब हामी त्यो प्रार्थना भनिदिइरहेको हुन्छौँ नि, ल तिमीले येशूलाई विश्वास गर अनि येशूलाई विश्वास गरेपछि तिमीले उद्धार पाउँछौ, पाप क्षमा पाउँछौ, अनि त्यो एउटा आत्मा बाँच्नु, त्योभन्दा धेरै मलाई केहीले छुँदैन जस्तो लाग्छ। अनि एकदमै मलाई के हो भन्नु खोजेको, यति समय छुन्छ कि म गहिरो सोचमा जान्छु कि अरे स्वर्गीयको सहभागिता मात्र येशूको नाउँमा, येशू नाउँ मात्रै लिनुपर्ने, स्वर्गीयको सहभागिता पाउने, स्वर्गीयको नागरिकता पाउने होइन, सन्तान हुने अधिकार पाउने, कसको भन्दाखेरि क्रिएटर गडको, सृष्टिकर्ता परमेश्वर।
पाउने सित्तैमा,
अनि त्यो चाहिँ फेरि आज पास्टर भएपछि चाहिँ हाम्रो माध्यमबाट धेरै कुराहरू हुन्छ नि त। अनि त्यसमा सानो पार्ट भाग मैले लिनु पाउँदा कति ठुलो कुरो होला हेर्नु न, ठुलो काम हो जस्तो लाग्छ मलाई।
धन्यवाद विशेष गरी पास्टर प्रदीप होइन, तपाईँसँग बोल्दै जाँदा त अब धेरैवटा कुराहरू छ कि भन्न अझै, तर पनि अब अलिकति समयलाई हेर्दै गर्दा चाहिँ र विशेष गरी
होइन, हामी धेरै धेरै भइसक्यो।
धेरै भइसक्यो होइन। Thank you so much. अन्तमा केही कुराहरू छुटेको छ भने तपाईँले हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुनेछ।
I think त्यस्तो केही पनि छैन। पहिलो कुरा तपाईँलाई धन्यवाद, एकदमै धेरै धन्यवाद। म चाहिँ मैले यो भन्नलाई मात्रै भनेको होइन है। मैले गाडीमा हिँड्दा केमा अथवा कसो गर्दाखेरि तपाईँको लङ लङ लाइक 30 मिनट त्यस्तो पनि रेगुलर पनि सुनेको छु। भन्न खोजेको सबै नसिध्याए पनि म रियल लिसनरै हो तपाईँको।
Thank you so much, thank
अनि तर हामीले गफ पनि त गऱ्यौँ होइन, पोडकास्ट यताउता के गइरहेछ तपाईँको यो यताउता मैले अब सबै कुराहरू हेर्दाखेरि वाउ, I think एउटा राम्रो आए भन्ने चाहिँ भएको थियो होइन। मलाई चाहिँ साँच्चै आओस् जस्तो लाग्छ।
आज चाहिँ रियलमै देख्नु,
रियलमै देखेँ होइन, अलिकति राम्रै आओस् अनि अब अलिकति राम्रै प्रश्नहरू सोधियोस् वा अब राम्रै खालको व्यक्तिले उत्तर दिँदाखेरि त होइन अब कति राम्रो हुन्छ, मान्छेले धेरै कुरा सिक्छन्। जिममा मेरो बानी गीत सुन्दिनँ नि म, मेरो प्रायः पोडकास्ट बज्छ कि कानमा। अनि त्यो कारणले गर्दाखेरि यो राम्रो होस् तपाईँको भन्ने हो मेरो। र तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि धेरैजना व्यक्तिहरूले यहाँबाट धेरै कुराहरू सिक्न सकोस् अनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सकोस् अनि परमेश्वरको महिमा यहाँबाट झल्किएको होस् होइन, त्यो भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अर्को कुरा चाहिँ तपाईँहरू सबैलाई र तपाईँलाई पनि फेथ सेन्टर चर्चलाई प्रार्थना गरिदिनुहोस्। हाम्रो सेवकाई जस्तो हिसाबले चलिरहेको छ अनि प्रभुले पक्कै पनि ढोकाहरू खोल्दै हुनुहुन्छ, अरू धेरै ढोकाहरू र धेरैवटा कामहरू भइरहेको छ। र अनि त्यति नै होला लगभग। चर्चलाई प्लिज सम्झिदिनुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो।
म पनि विशेष गरी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अनुभव सेवकाईको बारेमा तपाईँले बाँड्नुभयो होइन, हामी धेरै आशिषित भएका छौँ। पक्कै पनि हाम्रो सम्पूर्ण दर्शकहरूले पनि यो पोडकास्टलाई हेरिदिनुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने पनि म आशा गर्दछु। Thank you so much pastor भाइ। अनि तपाईँबाट पनि धेरै कुराहरू सिक्न सकेको छु, किनभने अघि तपाईँले भन्दै गर्दाखेरि पोडकास्ट कसरी यताउति कतिवटा कुराहरू तपाईँले पनि मलाई त्यतिखेर भन्नुभएको छ कि होइन, आज पनि आएर यसो हेरिदिनु भयो, यो यति गर्नु यसो गर्नु होइन, सिकाउनु भयो क्या। हामीले यही हो, एउटाले अर्काले जानेको कुरा जब हामी बाँड्छौँ नि, त्यो चाहिँ सबैभन्दा राम्रो पक्ष हो जस्तो लाग्छ होइन।
एकदमै एट the and प्रभुको महिमा हुनु पर्यो यहाँबाट मान्छेले। तर तपाईँको एकदम बेस्ट छ, राम्रो छ अनि
कोसिस गर्दैछु, कोसिस। मसँग अब अरू मान्छे चाहिँ छैन, आफै हो, वान म्यान आर्मी टेक्निकल कुराहरू धेरै कुराहरू भोगेको छु, थाहा छ।
एकदमै।
कहिलेकाहीँ क्यामेरा अफ भएको, कहिलेकाहीँ ओ my goodness, 1 घन्टा 1.5 घन्टा बोलेर चाहिँ झ्याप्प समस्यामा हुँदाखेरि कस्तो हुन्छ त्यो अनुभव पनि छ अब कहिलेकाहीँ क्यामेराको पुरै ब्लरी हुने इत्यादि कुराहरूले चाहिँ मलाई पनि आफै गाह्रो पारिरहेको छ।
एकदमै। हजुर एकदमै। म पनि नेक्स्ट इयर अथवा यो वर्षको अन्तिमदेखि चाहिँ एक दुईवटा भिडियोहरू रेकर्ड गर्ने विचार छ।
र मेरो अर्को चाहिँ तपाईँले पनि हुन त अब गर्नुहुन्छ होला, मेरो कम्युनिटी अलिकति पास्टरै मात्रै होइन, अरूलाई पनि यसो उहाँहरूसँग गफ गर्ने।
मैले त्यो योजना गरिरहेको छु। सायद यसपालि मैले एकजना कुरा गरिरहेको छु कि उहाँलाई पनि ल्याउने प्लानमा छ, किनभने अलिकति हाम्रो सोसल कम्युनिटीमा भएको राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ जसले काम गरिराख्नु भएको छ।
एकदमै उहाँहरूले धेरै राम्रो पनि गरिराख्नु भएको
उहाँहरूलाई पनि ल्याउने प्लान चाहिँ छ मेरो। प्रार्थना
अनि मेरो पनि प्रचार गरौँ, अप क्लोज पोडकास्ट आउँछ मेरो, के अरे युट्युब छ होइन, प्रदीप दास भन्नु प्रदीप दास पेज छ फेसबुकमा चाहिँ, अर्को त मेरो पर्सनल भइगयो।
भन्नुहोस् न,
त्यही त नि। Thank you very much.
धन्यवाद तपाईँलाई पनि विशेष गरी, र सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको पोडकास्ट तपाईँलाई कस्तो लाग्यो, तपाईँले कमेन्ट फिडब्याकहरू पनि दिनुहोस्, त्यसले हामीले धेरै कुरामा सहायता पुग्नेछ। फेरि पनि हामी अर्को एपिसोडमा नयाँ पाहुनासँग भेट्ने नै छौँ। तबसम्मको लागि म हनक र साइलीलाई पनि बिदा दिनुहोला। हस् त, तपाईँको दिन शुभ रहोस्। जय मसीह।